सगरमाथा शिखरमा चढ्न मन लाग्छ। म जान्दिनँ के यो खनेको पनि के सुन चाँदी हिरा मोती भेटेको भए पो।
सिद्रा पोलेर दे भन्छ।
अब चाहिँ हामी यहाँ खाजा बनाउनु लागेको। सेनमिखा चाहिँ आगो फुक्दैछ। यहाँ छ गोठमा है साथीहरू।
हाम्रो नि तपाईँको त पाउँदैन अब।
आज चाहिँ गोठ
हो के को हो?
अहिले
ल है साथीहरू, यहाँ चाहिँ करेन्ट चाउचाउ पाक्दैछ अनि साथसाथमा वाइवाई पनि पाक्दैछ।
निशानाको रेसिपी जाँदैछ।
निशाना राईले पकाउनु हुँदैछ।
यो चाहिँ मेरो रेसिपी,
अनि निशाना राईको रेसिपी। अनि फेरि यता चाहिँ अघि यसले देखाउँदै थियो, फेरि
फाइनल रेसिपी चाहिँ यस्तो भयो। अब यसलाई चाहिँ हामी खान्छौँ साथीहरू। फाइनल चाहिँ पाकिसकेको अवस्थामा चाहिँ साथीहरूले चाहिँ पसाउँदैन होला हौ जस्तो लाग्यो है। खाने बोटको चाहिँ हाम्रो फेरि सानो भएछ।
थपी थपी।
दिँदा एकचोटि करेन्ट बा कति खान्छ
साह्रै मिठो।
गोठमा होइन, टक्क भैँसीको गोठमा भैँसीहरूसँग बस्दै। जसरी भए नि हामीले सकाउनु पर्ने हुन्छ साथीहरू। आजदेखि टिम्बुरेलाई बाई बाई भन्दै अब हामी चाहिँ हेलो हाई सेवा नमस्ते सम्पूर्ण देश तथा विदेशमा बसेर मेरो भिडियो हेर्नुहुने दर्शकबिनहरूमा फेरि पनि सेवा नमस्ते भन्दै म चाहिँ उपस्थित भइसकेको छु साथीहरू। नयाँ दिन नयाँ भिडियोको सुरुवातमा नयाँ भन्दा पनि मेरो भिडियो चाहिँ कस्तो हुन्छ नि, अब म जसरी मेरो जीवनमा बितिरहेको छ त्यस्तै हुन्छ। किनकि आज पनि हामी चाहिँ सधैँ झैँ आज भोलिको सिजन बर्खा, अझ लेखमा बर्खाको समयमा अनि हामी चाहिँ मकैहरू गोड्ने, अब आलुहरू पनि दिनदिनै खन्ने बेली भइसक्यो। अनि आज चाहिँ हामी मकै गोड्नु चाहिँ अन्तिम दिन छ सास दाजुको। अनि हामी चाहिँ टिम्बुरेमा आइसकेको छौँ साथीहरू। बारी चाहिँ यहाँ तल छ, तल पुछार गरामा रहेको छ हिजोको मेलो। अनि त्यही हामीले खन्नुपर्ने छ आज चाहिँ। अनि आज चाहिँ हाम्रो टिमहरूमा चाहिँ दुईजना मात्रै छौँ हामी चाहिँ। तपाईँलाई नि स्वागत छ।
नमस्ते, हाई।
अनि हामी चाहिँ जाँदैछौँ, दुईजनाले चाहिँ आज सकाउनु पर्ने छ।
सफा गर्नुपर्ने छ।
अनि त्यस पछाडि अरूहरू चाहिँ फेरि मन दिदीको उता खन्नु सानो बोर्नु जानुभयो होला नि, जानु।
यो लाइनमा मैले 75वटा जति भेन्डा लगाएको।
गयो। अनि त्यस पछाडि हाम्रो सोझो किराँती सेनमिखा राई आराम कुशली छौ?
हजुर हजुर खाइँदैछु नि।
सेनमिखा राई पनि छ है साथीहरू।
हजुर
अनि त्यस पछाडि हामी चाहिँ जाँदैछौँ, सेनमिखा राई पनि भेटेर हामी तिनजना भएर यसो बारीतिर लागिँदैछ साथीहरू, हेर्दै गर्नुहोला।
दुईजना जाँदैछ।
पोहोर त यहाँ दुई भाइले यसरी अदुवा रोपेको थियो त।
साँच्ची फलो निस्क्यो कि निस्केन अदुवा चाहिँ।
फलो पनि
अनि यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर भिडियो अन्तिमसम्म हेरिदिनु होला साथीहरू।
फल हो। सानो बुनिया नि यहीँ आएको होइन।
खनेन रहेछ टोलीहरूले राख्ने।
अनि हामी सँगसँगै निस्किगएको।
बिहान मिटिङ होला, देवता माइलासँग पो जानुभएको रहेछ होइन?
अँ
कहाँ हिँड्नुभयो भनेको भोजपुर भन्छ हौ, म त भोजपुर पो हिँड्नुभएछ भन्छु नि।
गोठमा नि
यो दाउरा त्यत्तिकै
हाम्रो कोदालीहरू चाहिँ यहाँ बसिरहेको छ।
त्यहाँ को अरू वन्दना काकी समीक्षाहरूले सोध्नु त।
म त जान्दिनँ।
देखा न, एक्कासी हामीलाई पानी दिएको नाटक गर्ला जस्तो गरेको
सगरमाथा शिखरमा चढ्न मन लाग्छ। भयो भयो काकी, म जान्दिनँ के यो खनेको पनि के सुन चाँदी हिरा मोती भेटेको भए पो।
बा भेटिन्छ त यहाँ सुन चाँदी हिरा मोती फल्ने।
ठाउँमा।
जहाँ
डाला मेरो नानीको ट्र्याक सुट।
सिद्रा पोलेर दे भन्छ।
अब चाहिँ हामी यहाँ खाजा बनाउनु लागेको। सेनमिखा चाहिँ आगो फुक्दैछ। यहाँ छ गोठमा है साथीहरू, आज चाहिँ गोठ।
हाम्रो नि तपाईँको त पाउँदैन अब। हो के को हो?
त्यो दुध दुईवटा चाहिँ किन पाल्नु हौ?
अहिले कोही कोही चाहिँ अहिले मेलो आउँदैछ, अहिले मेलो के आज के हुँदैछ, आज के हुँदैछ दायाँ बायाँ?
एउटा मर्नु आँट हौ। के भएर? घरमा कति काम गरेर आयो भन्ने कुरा के थाहा होइन? घरमा कहाँ कति काम गरेर आयो भन्ने कुरो तपाईँलाई थाहा छ?
आज निसल्छ दिदी, अर्कै छ,
हो अर्कै छ, बोलीहरू पनि अर्कै छ।
अनुहारहरू पनि अर्कै छ।
अब बोली नभने चाहिँ कुरा बुझौँ।
बुझौँ
ऊ कुकुर कसको?
आजा
कुकुर।
रोक्यो रोकेर आजा चल चल चल। होइन
कसको?
चाहिँ
यहाँ माथिल्लोपट्टि भयो। ओइ अनि त्यसपछि त्यो हटमा वरिपरि घुमेको मिलन डढाले यत्तिकै त्यो थाम अट्ठाउँदै यता जान्छ माथि, फेरि यता बात्रो गमलाउँछ ल माइजू।
हाम्रो चाहिँ आजको खाजा यहाँनिर गोठमा पकाउनु लागेको छौँ। सबै त्यहाँ रमित गर्ने र अन्तिममा खाजा पकाउने चाहिँ म रहेछु साथीहरू। के गर्नु, सोझो सोझो भयो भने सबैले हेप्छ भनेको हो, सही हो।
उ त्यो झम्परमाथि
ऊ त्यहाँनिर पेल्ले लाइन लगाएर
पर्खुची लाएर पर्खुची लाएर
कसैको दाँत देखिँदैछ।
तैँले हौ अस्ति त्यो
कोहीले
भैँसी गोठमा पुरै साथीहरू हाम्रो चाहिँ।
यी यत्रो खाजा पकाउँदा पकाउँदा यत्रो धोन्द्रो परिसक्यो, यत्रो धोन्द्रो परेको छ के भने खाजा पकाउँदा पकाउँदा यो।
के लगाएको त्यो चाहिँ दुवाले त। अब चाहिँ यहाँ मेरो छुट्टै करेन्ट चाउचाउ पकाउने रेसिपी आउँदैछ साथीहरू।
त्यो पत्लै बनाइदिनु पर्छ।
फर्स्टमा चाहिँ पानी हाल्नुपर्छ यहाँनिर।
ल है साथीहरू, यहाँ चाहिँ करेन्ट चाउचाउ पाक्दैछ अनि साथसाथमा वाइवाई पनि पाक्दैछ।
निशानाको रेसिपी आउँदैछ।
निशाना राईले पकाउनु हुँदैछ।
यो चाहिँ मेरो रेसिपी,
अनि निशाना राईको रेसिपी। अनि फेरि यता चाहिँ अघि यसले देखाउँदै थियो, फेरि देखिएन, भिडियै भएन।
खाऊ न।
अनि यतातिर हुनुहुन्छ हाम्रो मित्रहरू। अनि यहाँ चाहिँ अब करेन्टको रेसिपी खाजा, गाउँघरको खाजा अहिले त यस्तो छ है साथीहरू।
करेन्टको रेसिपी आउँदैछ साथीहरू, पुरै परिवर्तन।
मकै र भटमासले दाँत दुख्छ अरे, अनि खालि चाउचाउ, चाउमिन, थुक्पा, मोमो पो अरे। पिज्जा बर्गर चाहिँ धन्न भनेका छैनन् है यहाँको गाउँघरकोहरूले।
आजको खाजाको कुकमेन
लोइजा साग भन्नुपर्ने थियो तिमीलाई।
यत्रो मुनु मुनु छ है डल्ली त डल्ली हो, डल्ली हो।
लायो है यहाँ
माइनी त अनि आमा यता छ,
उकालो।
छोरी यता छ, खाजा यता पाक्दैछ। निशाना राई उहाँ हात धुनु हो कि के गर्नु जानु आँट्नु भएको
यसले त साँच्ची कसकोमा पो भात खायो हौ? गङ्गा कामाकोमा भात खाइयो नि योसँग।
हो? मिखा राई मात्रै हो त, त सोझो छैन सब।
नकुरा गर श्री सङ्गीत प्रेमी सोझो किराँती अविवाहित।
ए अँ, अरू अविवाहित। धन्यवाद।
माडा खोलेर
अनि यो पनि हाल्नुपर्ने, यो पनि हाल्नुपर्ने,
ए यो मेरो गोठको है साथीहरू।
गोठमा फलेको नि।
अनि त्यहाँ चाहिँ किन बस्नु? यो चाहिँ भन्नु बित्तिकै मुखले पाक्छ।
धन्यवाद।
यो डनहरूलाई पठाउँछु सबलाई।
ए साँच्ची ऊ यहाँ अन्डा पनि पो छ त साँच्ची त। ऊ
अब त्यसको लाउने पालो भएको छैन है,
ए पालो भएको छैन।
लाउने पालो आएको छैन।
हो, मैले त्यहाँ बाटोमा
ओइ
के भयो
पानी भयो।
के अपङ्गहरू हौ?
त फोनको? ए अँ,
अब न हामीलाई फोन राख्ने जिम्मा दिएको थियो।
त्यस्तो ठुलो पानी परेन के
यसो भन्नु नि, म कस्तो अपङ्ग हो भन्नु नि, जहिले अरूलाई मात्रै दोष छन्।
त्यही अघि म त्यो के अरे घाँस उगाउनु जाँदा
यो रेसिपी तपाईँहरूले पनि बनाएर खानु होला।
अन्डा चाहिँ हामी यसरी अन्तिममा लाउँछौँ।
जुगा पर्नु खोज्दै रहेछ माइला।
जुम्रा त परेको छ, जुकाको कुरा गर्छस्।
हो भुतलाई फालिदिँदो रहेछ।
भिजेछ?
होइन, खासै पानी भएन।
चास पनि बनाउँदैछ।
हिजोको पानी चाहिँ आज आउनुपर्ने थियो कि
जुगाको दबाई त दिइहाल्नुपर्छ क्या, भैँसीले अनिवार्य परि नै हाल्छ।
दुईटा मात्रै ल्याउनु भएछ अन्डा?
तिनवटा ल्याउनु भएको।
एउटा चाहिँ आफै खायो तल। ठिक छ भोजि।
म त यहाँ हेर्नु नि, यहाँ हेर्नु।
मसला त नलाउँ है।
यसको
कहिले बनाएको गोठ चाहिँ
नुन चर्को हुन्छ होला है, नुन चर्को हुन्छ होला है।
नुन चाहिँ नल्याउनु भएको दाजु।
उति छ त, ऊ आयो
नुन त
त्यो सबै मसला लाउने नुन पनि लाउनु पर्दैन।
नुन। खुसी मान्दैछ नि यो पनि।
अहिले पाँडा छोडिदियो भने भैँसीले दुधै दिँदैन। गाईको भए चाहिँ जति बेला आयो त्यति बेला।
अहिले त साथी यो भैँसीको फाँचै छैन त, च्यापेक्क छ त।
हिजो नि त्यसो अब भोलि मजाले उकासिसकेको होला नि त।
ल ल ल ल,
दाजु अलिक फेरि ढिलो दुहुनु हुँदो रहेछ क्या, कसम होला।
जति बेला उठ्यो त्यति बेला दुध
डल्ली है डल्ली।
फाइनल रेसिपी चाहिँ यस्तो भयो। अब यसलाई चाहिँ हामी खान्छौँ साथीहरू।
खोलिदिनु।
फाइनल चाहिँ पाकिसकेको अवस्थामा चाहिँ यसरी टक्कसँगले अब चाउचाउ र अन्डा खाने हो अनि कोदाली खन्ने हो।
गङ्गाको बाउकोसँग बानी बनाउनु।
साथीहरूले पसाउँदैन होला हौ जस्तो लाग्यो है। खाने बोटको चाहिँ हाम्रो फेरि सानो भएछ,
थपी थपी खानु।
के गर्ने होला?
उठी उठी र पिस पछि पछि काट, खाने बेलामा हात मात्र चाट।
खाए जस्तै
भयो
सबै म पिसाएको थिएँ माइला यहाँको चित्र।
भयो।
ओ माइलो, यति मात्रै हो
के को लागि हो भाउजू यो?
अनि यति नै हो त लम्बाइ
खोले
फेरि खोले
त।
कहाँ अडिन्छ हौ है?
बसाउनु पर्ने? खोले पनि खाने फेरि नखाने होला, चाउचाउ खाइसी अगाउँछ होला त।
यो यति कहाँ अडिन्छको?
अड्यो त नि,
अनि उयो ढुङ्गा त उँधो उँधो सर्छ त, बिहानमै गयो भने।
कुन तरिका लाएर पुगेन यति? मलाई त
पिरै भयो।
यो चाहिँ गाउँघरको चम्ची है, यो चाहिँ यतिको चाहिँ हुनुपर्छ चम्ची चाहिँ।
ठिक्क तिमीले त्यस्तै खान्छु भनेको होइन, म सिक्दैछु भनेको होइन, मलाई सिक्नु इच्छा छ भनेको होइन।
दुईटा पो चाहिन्छ, यो त एउटा मात्रै, यो यतिको।
हगेर पुछेर फालेको हुन्छ त्यही
त्यो पनि खाने।
दिन त एकचोटि करेन्ट बा कति खान्छ,
खान्छ अहिले।
घाँसको रूपमा भए खान्छ।
म दिन्छु त।
खाँदैनौ नकर।
ल डल्ली है, ल ल ल खा, ल खा न ल।
नुन चाहिँ थाहा भएन,
अब त तिमी खाऊ, अब तिमी खाऊ।
हा खान्छु, यहाँ राखिदिन्छु।
नुन चाहिँ अलिकति आर्टिस्ट
भैँसीलाई करेन्ट दिने अब स्वस्थ हुनुभयो नि, अब करेन्ट बिहान भयो भनेको होइन।
कसले हानेको?
सोडा फुड्स प्रालीले।
मिठो छ
साह्रै मिठो।
गोठमा होइन, टक्क भैँसीको गोठमा भैँसीहरूसँग बस्दै यिनीहरूको गोबर पनि अलिअलि सुँग्दै
अलिकति दुध दिए पनि हुन्छ भैँसीले।
चिया पकाएर खानुहुन्थ्यो होइन।
चिया के होला थाहा छ? चियाले चिन्दैन।
मुढी सकेर परिहाल्छ।
उ त
ए बोलाउनु पर्छ नि है, भएन त
के आउँछ
आमाले चाउचाउ खाओस् न। हिजो चाहिँ के तपाईँहरूको खाजा?
यस्तै। साथीहरू हामी चाहिँ खाइयो है त करेन्ट चाउचाउ। माधिका ओजुले आउनुभएको देख्नुभयो कि होइन? अँ फोन गर्नु जान्ने भए कतिचोटि फोन गरिसक्नुहुन्थ्यो होला है। चाउचाउ खानु छ है।
मिठो, अति नै मिठो। सधैँ चाहिँ खानु हुँदैन साथीहरू, कहिले काहीँ चाहिँ। लु है त साथीहरू, हाम्रो चाहिँ यहाँनिर खाजा खाइयो अरे। हाम्रो मेलो चाहिँ अझै बाँकी नै छ। अब चाहिँ दिउँसोको मध्य दिन सकियो अरे, अब बेलुकाको समय सुरुवात भइसक्यो।
एकछिन मलाई सुत्नु दिनु पर्दैन थियो।
सुता भनेर त म आएको त नि। अनि त्यस पछाडि अब हाम्रो मेलो चाहिँ आजको अलिकति रहेको छ, यसलाई चाहिँ जसरी भए नि हामीले सकाउनु पर्ने हुन्छ साथीहरू। आजदेखि टिम्बुरेलाई बाई बाई भन्दै अब हामी चाहिँ जानेछौँ घरतिरै।
अनि के चाहिँ निदा हो म यहाँ यस्तो सपना देखेँ कि।
टेम्के डाँडा चाहिँ यस्तो कुहिरो लागिरहेको छ, यस्तो कुहिरो लागिरहेको छ। अनि कोही कोही मान्छेहरू चाहिँ जोस जागरको साथ खन्नु बसिसक्नु भएको छ। हाम्रो मेलो चाहिँ आधी चाहिँ सकाइसकेको छौँ, परै टुङ्गाइदिइसकेको छौँ, आधी चाहिँ बाँकी छ साथीहरू। यसलाई चाहिँ अब ट्याट च्याट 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 बनाउनु पर्नेछ। अनि चाहिँ हामी सेन्मी खाँदा माथि पुगेछ त नि एकैछिनमा। आज चाहिँ दुईजना मात्रै छौँ साथीहरू, सबैले हामीलाई छोड। कहाँ फर्केको, कहाँ हिँडेको, कहाँ हिँडेको? नखन्ने आज रात परेन।
भोलि दाउरा लोड गर्दा चाहिँ पल्लो छेउबाटको ल्याउनु पर्छ है, सबसे टाढो रोडबाटको।
किन
पल्लो छेउबाट लाइनै उठाउँदै। अब कसरी ल्याउँछ नि?
माना मजा नि।
साँझको भैँसीले मात्रै खानु पाउँछ। नेपियर भन्ने घाँस, इङ्ग्लिस नामको घाँस।
हाम्रो मेलो चाहिँ अब सकिनु लाग्यो साथीहरू। त्यहाँ परको अघि नै हामीले खनिसकेको थियौँ। अब हाम्रो चाहिँ यति छ बाँकी, यति पल्लो छेउबाट लिएको हामीले गोरेको मकैहरू चाहिँ यस्तो छ। अनि हामी चाहिँ यहाँ आइपुगिसकेको छौँ। हामीले चाहिँ बल्ल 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 टिम्बुरेको बारी खनिसक्यो होइन त।
टिम्बुरेको बारीहरू सब खलास पारिदियो 5 दिनमा।
अनि त्यस पछाडि हामी चाहिँ यहाँनिर सक्यो अरे। हात खुट्टा धुनुलाई घर जानु पर्यो नि त। हात खुट्टा धुनुलाई कोदालीहरू चट्ट धोएर घर लाने हो। आजदेखि चाहिँ कोदाली बास बसेको पनि 5 दिन भयो। अब चाहिँ घर लगेर टक्क थन्काउने हो। एक दुई दिन खनिँदैन होला, त्यस पछाडि आलु मकै खनिन्छ, दोहोरिन्छ भनौँ न। साथीहरू यो चाहिँ हाम्रो असारे भन्छौँ हामी चाहिँ। यसको चाहिँ हामी टक्क बाँसको ठेकठेकी बनाएर केटाकेटीमा प्याटक प्याटक पड्काउँथ्यौँ असारे। साथीहरू यसलाई चाहिँ ठेकठेकी बनाएर पड्काउँथ्यौँ हामी चाहिँ। कस्तो लटरम्म फलेको छ